नमस्कार दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भ लिएर उपस्थित भएको छु। आजको सन्दर्भ हरेक दिनको प्रस्तुति हो। हिजो मात्रै वाम गठबन्धनमा रहेको नेकपा एमाले र माओवादी केन्द्रले पार्टी एकता गर्ने लिखित सहमति गरेका छन्। सात बुँदे सहमति मार्फत पार्टी एकतालाई अन्तिम रूप दिएका नेताहरूले महाधिवेशन सँगसँगै पार्टीको आधिकारिक सिद्धान्त तय गर्दै पार्टीलाई अगाडि बढाउने सहमति गरेका छन् र हिजोको सात बुँदे सहमति सँगसँगै अब सरकार विस्तारमा पनि सहज भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा चयन हुनु भएपछि उहाँले दुईजना आफ्नै पार्टीका नेताहरूलाई मन्त्री बनाउनु भयो, तर पार्टी एकताका लागि आधिकारिक सहमति नजुटिसकेपछि त्यसलाई अन्तिम रूप दिन नसक्दाखेरि माओवादी केन्द्रका नेताहरू मन्त्री बन्नका लागि जान सकिरहेका थिएनन् र सरकार बाहिरबाट सरकारलाई सहयोग गर्ने बताउँदै आइरहेका थिए। तर हिजो राति करिब 11 बजे भएको लिखित सहमतिले यी सबै बाधा र अडचनहरूलाई फुकाइदिएको छ र पार्टी एकताको एउटा लाइन समेत यसले क्लियर गरिदिएको छ। आजको सन्दर्भमा यही विषयमा केन्द्रित रहेर विषयवस्तुहरू प्रस्तुत हुनेछन्। विशेष गरी हिजो भएको सहमतिले नेपाली राजनीतिलाई एक ढङ्गले भन्ने हो भने आइस ब्रेक पनि गरेको छ। लामो समयदेखि विभिन्न साना र ठुला दलहरूको बीचमा दर्जनौं दलहरूले राज गरिरहेको संसदीय राजनीतिमा समेत अब ठुल्ठुला दलहरूको बीचमा प्रतिस्पर्धा हुने देखिन्छ र अहिले नै संविधान व्यवस्थापिका संसदमा 5वटा दल रहिरहेकोमा हिजोको सहमतिसँगै अब 3वटा दलमा खुम्चिएको छ, 4वटा दलमा खुम्चिएको छ, जहाँ वाम गठबन्धनमा रहेको नेकपा एमाले र माओवादी पार्टी एउटा पार्टीको रूपमा रहँदैछ, जुन अहिलेको सरकारको स्थायी सरकारको नेतृत्व समेत गर्दै रहेको छ। सात बुँदे सहमतिमा विशेष गरी सिद्धान्तका विषयमा, पार्टीको भावी रणनीतिका विषयमा केन्द्रित रहेर विषयवस्तुहरू प्रस्तुत गरिएको छ, जहाँ नेतृत्वको विषयलाई छुवाइएको छैन। पार्टी नेतृत्वको विषय पनि सँगसँगै सिद्धान्तका विषय सँगसँगै उठेका थिए र विवादका विषय तिनी पनि रहेका थिए। भद्र सहमति भनिएको छ, जहाँ पार्टी नेतृत्व र सरकार नेतृत्व आलोपालो गर्ने सहमति भएको भनिएको छ। लिखित सहमतिमा कहीँ पनि यो व्यवस्था गरिएको छैन। भद्र सहमति कार्यान्वयनमा अब दलहरू कति प्रतिबद्ध हुन्छन् त्यो हेर्न बाँकी छ। यद्यपि लिखित सहमतिमा भने पार्टीका सिद्धान्तलाई मुख्य आधार बनाइएको छ। सात बुँदे सहमति के कसरी भएको थियो, हिजो राति प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक पछिको पत्रकारहरूसँग दिएका प्रतिक्रिया हामीले समेटेका छौँ। आजको सन्दर्भमा सुरुमा यो प्रस्तुत गर्छौँ, जहाँ नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र एमाले नेता ईश्वर पोखरेलले पत्रकारमाझ सात बुँदे सहमतिको व्याख्या गरेका छन्।
पत्रकार साथीहरू, आज हामी दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गर्ने टुङ्गका साथ त्यसका आधारहरू, प्रारम्भिक आधारहरूमा सहमति कायम गरेका छौँ। त्यो सात बुँदे सहमति म पाठ गरेर सुनाउनेछु।
7 बजे मैले जे भने त्यही हो। यस्तो हुन्छ। प्रकाश।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकीकरणका प्रारम्भिक आधारहरू। 1. एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहनेछ। 2. पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। 3. नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद अन्तर्गत अवलम्बन गरिएको शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यता र शान्ति सम्झौता र त्यसपछिका लोकतान्त्रिक अभ्यासद्वारा नेकपा माओवादी केन्द्रको पनि उक्त शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यतामा समान धारणा रहेको कुरा स्पष्ट भएकै छ। 4. नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ। 5. उपरोक्त आधारमा टेकेर अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गरिनेछ।
यतातिर बोलिरहेको छु, मैले लाइभमा जोडेको छु, तपाईँ दिनु न त्यहाँबाट एकछिनमा म बोल्छु।
6. प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गरिनेछ। 7. आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा समझदारीका साथ भव्य रूपमा सम्पन्न गरिनेछ। पार्टी एकता संयोजन समिति हस्ताक्षरकर्ता केपी शर्मा ओली, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, ईश्वर पोखरेल, पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, रामबहादुर थापा। आजकै मिति फागुन 7 गते।
जस्तो यसमा लिडरसिपको कुरा आएन,
लिडरसिपको आलो पालो नेतृत्वको कुरा आएन, राष्ट्रपति सभामुख लगायतका पद बाँडफाँडको कुरा पनि आएन।
नेतृत्व पार्टी अध्यक्षको बारेमा
सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो बीचमा जे सहमति भएको छ त्यो औपचारिक ढङ्गले लिखित रूपमा तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। अहिले कमरेड नारायण काजी श्रेष्ठले पढेर पनि सुनाउनु भयो, तपाईँहरूलाई यो कपी हामी औपचारिक ढङ्गले वितरण पनि गर्छौँ। हामी बीचमा भएको सहमति समझदारी यही हो। यो समझदारीभन्दा बाहेक कतिपय कामहरू गर्ने सिलसिलामा भोलि छलफल गर्दै टुङ्गो गर्दै जानुपर्ने स्थिति पनि हुनसक्छ, त्यो अलग कुरा हो। तर अहिले तपाईँहरू समक्ष यो औपचारिक हाम्रो समझदारी जे गरिएको छ त्यो जस्ताको तस्तै हामीले यहाँ प्रस्तुत गरेका हौँ।
यसलाई यसो गरौँ, यो सकिन्छ।
त्यसो अध्यक्ष दुईजना हुने भन्ने कुराहरू के भयो त?
महाधिवेशनमा कहिलेसम्म पुग्नुहुन्छ त यही
होइन,
अध्यक्ष र प्राइम मिनिस्टर आलो पालो सिस्टममा जाने
विषयमा पनि?
यसमा नि तपाईँ सुन्नु होइन, तपाईँहरूले खोजेको कुरा माग गर्नुभएको हो भने म भन्न सक्दिनँ।
भने त हिजो अस्ति त बाहिर आइसकेका थिए नि त ईश्वर पोखरेलजी।
अहिले हाम्रो बिचमा भएको समझदारी यही हो।
तर लिडरसिपको कुरा आएन नि त, लिडरसिपको कुरै आएन नि त।
अस्ति सुन्नु सुन्नु सुन्नु, त्यही त, अस्ति तपाईँहरूले के लेख्नुभयो के प्रसारण भयो त्यो मैले थाहा छैन मलाई, है, हामीलाई थाहा छैन। तर म सबै सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, आज हाम्रो बिचमा भएको समझदारी यही हो।
पार्टी एकता कहिले गर्ने?
धन्यवाद।
एकता कहिले गर्ने?
धन्यवाद।
पार्टी एकताको विषयमा हिजो प्रधानमन्त्री निवास बालुवाटारमा सात बुँदे जुन सहमति भएको छ, यो सहमतिले महत्त्वपूर्ण सन्देश दिएको छ नेपाली राजनीतिमा। र यो सात बुँदे सहमतिले पार्टी एकतालाई मात्रै पनि अगाडि बढाउँदै छैन, केपी ओली नेतृत्वको जुन सरकार अहिले गठन भएको छ, यो सरकारको विस्तारीकरणमा समेत बाटो खुलेको छ। अब सरकार स्थायी रूपमा अगाडि बढ्नलाई समेत यसले महत्त्वपूर्ण टेवा पुर्याएको छ। आज यही विषयमा केन्द्रित रहेर सात बुँदे सहमतिको फेरि फेरिमा रहेर अब वाम गठबन्धन जो हामीले भनेका थियौँ, पार्टी एकता भइसकेपछि अब नेपाल कम्युनिस्ट पार्टी, यो पार्टीको सिद्धान्त र नेतृत्वका विषयहरू पनि अब कसरी व्यवस्थापन हुँदै जान्छ र सँगसँगै सरकार गठनले अब भइसकेपछि सरकारले काम कारबाहीहरू के कसरी गर्छन्, यी लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। आजको सन्दर्भमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेताद्वय, नेकपा एमालेका नेता माधव ढुङ्गेल र माओवादी केन्द्रका अर्का युवा नेता हिमाल शर्मा। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
पार्टी एकताको लागि अन्तिम खाका हिजो जो कोरिएको छ, माधव ढुङ्गेलज्यू, यहाँबाट सुरु गर्न चाहन्छु। सात बुँदे सहमति हिजो तय भयो, अब यो सहमतिलाई लिपिबद्ध गरिसकेपछि अब घोषणा चाहिँ कहिले गरिन्छ?
त्यो आन्तरिक छलफल जारी छ। यसलाई परिपक्व बनाएर आज भोलि घोषणा, निर्वाचन प्रक्रिया, निर्वाचनको मा पनि त्यसको दर्ता गर्ने प्रोसेस हुन्छ। पार्टी एकीकरण भनेर एउटा औपचारिक घोषणा गर्ने कार्यक्रम हुन्छ, त्यो अब तुरुन्तै हुन्छ। त्यसको
सहमति अझै परिपक्व भएको छैन?
परिपक्व स्पिरिट परिपक्व भइसक्यो। पहिलो कुरा पार्टी एकता हुन्छ कि हुँदैन भन्ने अब प्रश्न बाँकी छैन, पार्टी एकता हुन्छ। अब नेपालका दुईवटा कम्युनिस्ट आन्दोलनका भङ्गालाहरू, मूल मूल भङ्गाला जसले एउटा वास्तवमा एउटा हिस्टोरिकल मूल्य मान्यता राख्छन्, ती दुईवटा भङ्गालाहरू एक ठाउँमा आइसके र सिङ्गो कम्युनिस्ट आन्दोलन एकीकरणको प्रक्रियामा अगाडि बढिसक्यो। अब सँगसँगै यो सँगै अरू साना वाम घटकलाई पनि सँगसँगै ल्याउने कुरा पनि यो यात्राले एउटा सन्देश प्रवाह गर्दैछ भनेपछि त्यो के हो भने छलफल बाँकी रहनु, आज नसक्नु, भोलि फेरि त्यसलाई निरन्तर गर्नु, विभिन्न बाँकी रहेका विषय त थुप्रै बाँकी हुन्छन् नि। पार्टी एकता भनेको त छुट्टै कमिटीहरू हुन्छन्, केन्द्रीय कमिटी छुट्टै छ, स्थायी कमिटी छुट्टै छ, पोलिट ब्युरो छुट्टै छ, पार्टीका चाहिँ महाधिवेशन प्रतिनिधिहरू फरक फरक छन्, जिल्ला छ, प्रदेश छ, कमिटीगत संरचना मिलाउनु छ, विचारका विभिन्न अवयवहरू यति लामो श्रृङ्खलामा चाहिँ आफआफ्ना चाहिँ दलभित्र छलफल बहस भएर महाधिवेशनबाट पारित गरेका ती चाहिँ समृद्ध हुँदै आएका सिद्धान्तका रूपमा चाहिँ समृद्ध हुँदै आएका व्यवहारको कसीबाट पास भइरहेका चिजहरूलाई रिकग्नाइज कसरी गर्ने, माओवादीको भङ्गालाबाट अथवा माओवादीको पार्टबाट आएका चिजहरूका पनि राम्रा र अहिलेको समय सान्दर्भिक कुराहरू, विचारसँग जोडिएका कुराहरूलाई कसरी ओन गर्ने, एमाले डेभलप गरेर ल्याएको विचारका मान्यताहरू जसले एउटा दीर्घकालीन रूपमा महत्त्व राख्ने खालका विषयवस्तुहरू छन् त्यसलाई कसरी सेटअप गर्ने भन्ने विषयका सन्दर्भमा, किनकि त्यो त एक ठाउँमा मिल्ला त यी सबै चिजको मिलान हुनुपर्छ नि, त्यो एउटा स्पिरिटको तय भइसक्यो। एकता हुन्छ भन्ने कुराको कुनै कन्फ्युजन अब बाँकी छैन। सातमुदी सहमतिले हस्ताक्षरै भइसक्यो। अब पार्टीको नाम समेत नेपाल कम्युनिस्ट पार्टी राख्ने, अहिले मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद र लेनिनवादलाई मान्ने र अरू वैचारिक क्षेत्रका अरू विषयवस्तुलाई संश्लेषण गर्ने विषयवस्तु चाहिँ हामी महाधिवेशनसम्म छलफल बहस गर्दै अगाडि बढ्ने भनेपछि यात्रा सकारात्मक मार्गमा अगाडि बढिसक्यो भने अब यसलाई शङ्का गर्नुपर्ने कोही ठाउँ बाँकी जस्तो मलाई लाग्दैन।
हिमालजी, सात बुँदेको दोस्रो बुँदामा के भनिएको छ भने पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद र लेनिनवाद हुनेछ भनिएको छ। भनेपछि दुवै पार्टीको एमालेको जबज र तपाईँहरूको माओवाद दुवै हामीले त्याग्यौँ, अब मार्क्सवाद र लेनिनवादको आधारमा हामी अगाडि बढ्छौँ भनेको हो। यसको व्याख्या यो हो।
सबभन्दा पहिला त हिजो जुन 7 बुँदे सहमति भयो त्यो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा ऐतिहासिक परिघटना हो। यसलाई हामीले चाहिँ चान्चुन तरिकाबाट हेर्न हुँदैन र यो घटनाले समाजवादी क्रान्तिका आधार तयार गर्ने भन्ने चाहिँ कुरा थियो कि त्यसलाई एउटा कोसे ढुङ्गाको रूपमा यसले लिएको छ भन्ने चाहिँ कुरा पहिला हामीले बुझ्नुपर्छ। र सबैभन्दा पहिला यो 7 बुँदे जुन सहमति भएको छ र पार्टी एकता गर्ने जुन स्पिरिटका साथ हामी अगाडि बढेका छौँ यसलाई हामीले चाहिँ स्वागत गर्नुपर्दछ। र जहाँसम्म लाग्छ अब मार्गनिर्देशक सिद्धान्तको रूपमा रहेका जति पनि माओवादीले अवलम्बन गरेका, एमाले अवलम्बन गरेका विषयवस्तुहरू छन् त्यसलाई साझा रूपमा मार्क्सवाद लेनिनवादको रूपमा मार्गदर्शक सिद्धान्तको हिसाबले अगाडि बढाउने भन्ने चाहिँ कुरा सूत्रबद्ध भइसकेको छ। र त्यति मात्रै होइन, अब हामीले कार्यक्रम कस्तो बनाउने त भन्ने चाहिँ कुरा पनि आउँछ। र अबका पोलिसीहरूलाई चाहिँ हाम्रा सिद्धान्तहरूलाई आजसम्म हामीले अवलम्बन गर्दै आएका जति पनि सिद्धान्त छ, जस्तै चाहिँ एमाले जनताको बहुदलीय जनवाद, माओवादीले 21औं शताब्दीको जनवाद, माओवादका रूपमा जुन आफूले चाहिँ अवलम्बन गर्दै आइरहेको थियो कि अब अहिलेको सापेक्षतामा हामी चाहिँ समाजवादको बाटोतर्फ अगाडि जाँदैछौँ भनेर हामीले चाहिँ पुँजीवादी जनवादी क्रान्ति चाहिँ आधारभूत रूपमा सम्पन्न भएको छ र हामी अब समाजवादी क्रान्तितर्फ जाने भनिसकेपछि हामीले विकास विचारमा चाहिँ नयाँ विकास गर्नै पर्दछ भन्ने हिसाबले दुईटै पार्टीहरूले अब चाहिँ अगाडिको बाटो तय गर्नको निम्ति अबका हाम्रो राजनीतिक चाहिँ प्रतिवेदनहरू, अन्तरिम राजनीतिक प्रतिवेदन, अन्तरिम विधानहरू हामीले तयार गर्दैछौँ र त्यसमा चाहिँ नि हामी चाहिँ नि अगाडि बढ्ने बाटो हाम्रो मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद लेनिनवाद भयो, हाम्रो कार्यक्रमको रूपमा हाम्रा अरू थप सिद्धान्तको रूपमा हाम्रो चाहिँ नि अब बन्ने अब छिटै 1-2 दिनभित्रमा आउने चाहिँ नै तपाईँको राजनीतिक प्रतिवेदनमा चाहिँ उल्लेख हुन्छ।
भनेपछि यो अब चाहिँ एकीकृत पार्टीको महाधिवेशन भनेर भनिएको छ, यसको अन्तिम
एकीकृत पार्टीको महाधिवेशनमा त समग्र संश्लेषण हुन्छ। अहिले चाहिँ आधारभूत कुराहरू अहिले चाहिँ उल्लेख हुन्छन्, अहिले अन्तरिम हुन्छन्। अहिले
त्यहाँसम्म जानका लागि चाहिँ अहिले हामीले मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद र लेनिनवादलाई अगाडि बढायौँ।
मार्क्सवाद लेनिनवादको रूपमा हो
त्यहाँसम्म जानको बाटो मात्रै हो यो, होइन?
हो
बृहत छलफल त सिद्धान्तको विषयमा महाधिवेशनमा छलफल।
महाधिवेशनमा त्यहाँ छलफल गर्छौँ, त्यसमा चाहिँ सूत्रबद्ध हुन्छ, त्यसमा संश्लेषण हुन्छ।
माधवजी, तपाईँहरूले त 2049 सालदेखि नै मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त हो जनताको बहुदलीय जनवाद, र यही सिद्धान्तको आधारमा यहाँसम्म आइपुग्यो। र तपाईँहरू त अझ के पनि दाबी गर्नुहुन्छ भने विश्व कम्युनिस्ट आन्दोलनलाई समेत हामीले यो एउटा उदाहरण बनाउन सकेका छौँ जबजलाई भन्नुहुन्छ। अझ माओवादीले 10 वर्ष जनयुद्ध लडेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ माओवाद र 21औँ शताब्दीको जनवादलाई उसले अङ्गीकार गरेर आउँदै गर्दाखेरि यो सिद्धान्तभित्र त तपाईँहरूको बलियो पकड छ नि, प्रेम छ, आत्मीयता छ, यी दुवै कुरालाई अहिले सर्लक्कै छोडेर माथि तैरिएर अर्को बाटोमा हिँड्न सकिन्छ?
होइन, पहिलो कुरा जनताको बहुदलीय जनवादको पनि मूल आधार मार्क्सवाद हो, लेनिनवाद हो। माओवादीको पनि माओवाद या 21औं शताब्दीको जनवाद जे भने पनि त्यसको मूल आधार मार्क्सवाद लेनिनवादै हो।
मार्क्सवाद लेनिनवादको आधारभूमिबाट हाम्रो माटोलाई, हाम्रो जनताको चेतनालाई, हाम्रो भू राजनीतिक अवस्थालाई मध्यनजर गर्दै यो नेपालको सन्दर्भमा हामीले यसलाई अङ्गीकार गरेको एउटा दिशा, जुन दिशाबाट त्यसको कार्यनीतिक रणनीतिक दिशानिर्देश गर्ने एउटा विचारको रूपमा हामीले डेभलप गरेको बीच जनताको बहुदलीय जनवाद हो। माओवादीले आफ्नो ढङ्गले आफ्नो विषयवस्तुमा कुरा राखि नै हाल्छ। मलाई लाग्छ के हो भने यसको मूल मर्म चाहिँ पिसफुल मुभमेन्टबाट आमूल परिवर्तन हो। मलाई लाग्छ माओवादीको 21औं शताब्दीको जनवादले दुईटा शब्दलाई त्यसको मूल रूपमा अगाडि सारेको छ। पार्टीभित्र कार्यकर्ताको बीचको जनवाद, पार्टी बाहिर जनताको बीचको जनवाद। यो र जनताको बहुदलीय जनवादमा मैले तात्विक ठुलो भिन्नता देखेको छैन। अब शब्दप्रतिको एउटा प्रेम स्वाभाविक छ, किनकि यो जनताको बहुदलीय जनवाद भन्ने मदन भण्डारीले अगाडि सार्दाखेरि कुन रूपमा प्रस्तुत भएको थियो र आज हामीले समृद्ध बनाउँदै ल्याउँदा कहाँ आइपुग्यो, माओवादी कुन ठाउँबाट सुरु भएको थियो र अन्तिमको त्यो त्यसको संश्लेषण विश्लेषण गर्दै जाँदा त्यसको सारमा कहाँ आइपुग्यो। मलाई लाग्छ आजको दिनमा बसेर विश्लेषण गर्ने हो। सबै अरू इतिहास हुन्छन्, त्यसका इतिहासका योगदानहरू सबै ठाउँ हुन्छन्। जनयुद्धको पनि योगदानको कुराको पोजिटिभली त्यसलाई ग्रहण गर्ने कहाँ हो? त्यत्र 17,000 मान्छे मारिएका छन्, त्यसको यो मुलुकको योगदानको ठाउँ कहाँ हो? होइन, त्यो एउटा स्पेस खोज्दै जानु पर्ला। त्यसका कमजोरी बोकेर हामी यहाँ अहिले यो एकता गर्दै छैनौँ। त्यसका कमजोरी, त्यसका नकारात्मक पाटोका बाटोहरूलाई हामीले बोकेर एकता गर्न खोजेको होइन। ती चिज एउटा इतिहासका पानामा घटनाको रूपमा छोडिन्छन्। कहिलेकाहीँ ती घटनाहरू हुन्छन्, त्यस्ता राम्रा नराम्रा घटनाहरू हरेक पार्ट्समा जोडिएर आउँछन्। ती चिजहरूलाई हामीले छोड्ने हो, छोड्ने सङ्कल्प पनि हो यो।
तर हिमालजी,
पार्टी एकता भनेको ती त्यहाँभित्र मुभमेन्टमा भएका कमजोर पक्षहरूलाई छोड्ने सङ्कल्प हो। त्यसका ओन गर्नुपर्ने विषयवस्तुहरूलाई चाहिँ आत्मसात गर्ने सङ्कल्प हो। त्यसैले यो यही बेसभित्र बसेर आजको दिनमा हामी कुन बाटो हेर्दैछौँ त?
भनेपछि सिद्धान्तको हिसाबमा
हामीलाई दिशानिर्देश गर्ने, हाम्रो बाटो सजिलो गरी फ्रिली हिँड्ने बाटो के हो त? त्यो वैचारिक राजमार्ग के हो त? मार्क्सवाद, लेनिनवाद र त्यसमा हामीले नेपालको परिप्रेक्ष्यमा हामी कुन बाटो हिँड्न खोजिरहेका छौँ त? त्यो चिजलाई हामीले आफ्नो मौलिक सिद्धान्तको रूपमा विकास गर्छौँ, त्यो विकास गरिरहेका छौँ। त्यो चिजलाई कसरी त्यसको रिकग्नाइज गर्ने सम्मानका साथ, त्यसमा माओवादीले पनि हामी आइडियोलोजिक हिसाबले हामी चाहिँ एमाले भित्र सर्लाको सुर्लुको विलय भयौँ होइन, अरूले यो चाहिँ विलय हो भन्ने कुराको फिल नगरोस्, त्यसको आत्मसम्मानको फिल गरोस्। माओवादीको पङ्क्तिभित्र त्यसो डेभलप भएर आएको पङ्क्तिले पनि र एमाले भित्रको पङ्क्तिले पनि त्यो कुराको हामीले जे डेभलप गरेका चिज छौँ त्यसका यो चिजहरू यो चाहिँ जोगियो अथवा यो चिजमा चाहिँ कुनै कसैकोबाट पनि समस्या रहेन, आत्मसात गर्यो भने माओवादीबाट पनि त्यो कुराको फिलिङ्स होस्। त्यो दुवैको एउटा आत्मसम्मानको परिस्थितिबाट यसलाई संश्लेषण गर्ने हो। त्यो संश्लेषण गर्ने कुरा भनेको अब बाधे बाधे जायती तत्त्वबोध, छलफल हुन्छ, बहस हुन्छ, अन्तर्क्रिया हुन्छ, आफ्ना कुराहरू राखिन्छन्, किनकि डिफ्रेन्ट ठाउँबाट हामी आएका छौँ, त्यहाँ लुकाउनु पर्ने कुरै छैन।
अब नयाँ सिद्धान्त हुँदै गर्दाखेरि अब त्यहाँ जबर्ज भन्ने शब्द हुन्छ कि हुँदैन त्यहाँ? या
जनताको बहुदलीय जनवाद, अब जनता जबज हुँदैन भन्ने कुरै छैन नि, जबज हुँदैन भन्ने कसले भनेको छ
तर ठुला नेताहरूको बिचमा त त्यही टक्कर देखियो नि।
होइन? त्यो अहिले त्यही विषयवस्तुलाई हामीले महाधिवेशनसम्म छलफलको विषयवस्तु बनाउँदैछौँ त। जनताको बहुदलीय जनवाद सुनौ, जनताको बहुदलीय जनवादलाई होइन, हाम्रो बहसले, हाम्रो छलफलले त्यो तथ्यका आधारमा सत्य हुन्छ, तथ्यहरूको बिचमा सत्य हुन्छ।
अहिले सहमति नजुटेर यसलाई महाधिवेशनसम्म सारिएको न हो, एक ढङ्गले भन्यो भने धकेलिएर पर पुर्याइएको हो नि एक ढङ्गले।
हरेक मार्क्सवादीले स्वीकार गर्नुपर्ने कुरा त्यो हो। तथ्यले जनताको बहुदलीय जनवाद नराख्न आवश्यक ठान्छ, नराखौँला। तथ्यले जनताको बहुदलीय जनवादको आवश्यकता फिल हुन्छ, त्यो कुरा हिमालजीले नमान्नुपर्ने कारण के छ र? तथ्य त हामीले बोल्ने त तथ्य हो नि, अथवा माओवादीबाट आउने पङ्क्तिले त्यसलाई अस्वीकार गर्नुपर्ने के छ र? किनकि हामी जब यो ठाउँमा अनुभूति प्रचण्ड र केपी ओली एउटै टेबलमा बसेर पार्टी एकताको बिचमा हस्ताक्षर गर्दैछन्, नारायण काजी, माधव नेपाल, झलनाथ खनाल, रामबहादुर थापा बादल एक ठाउँमा बसेर हस्ताक्षर गरेर विज्ञप्ति जारी गर्दैछन्, पार्टी एउटै बनाउँछु भन्ने, त्यसको त हाइपोथेटिक हिसाबले कल्पना गर्नुहोस् कि आइडियोलोजिक हिसाबले हामी एक ठाउँमा आयौँ भन्ने कुराको स्वीकार्यताको परिणाम होइन र।
हिमालजी, अब पार्टी एकताको विषय ऐतिहासिक यहाँले भनिहाल्नुभयो, यो एकदमै उदाहरणीय पनि हो सबैको लागि। अरू जुन लोकतान्त्रिक शक्ति ठान्छन् उनीहरूलाई समेत यो एउटा महत्त्वपूर्ण पाठ हुनसक्छ। यद्यपि सिद्धान्तको कुरा गर्दाखेरि तपाईँहरूले अहिले मान्दै आएको सिद्धान्तलाई अहिले अलिक पछाडि सारेर महाधिवेशनसम्म जान्छु भन्दै गर्दाखेरि तपाईँहरूसँगै जनयुद्ध लडेर आएका तपाईँहरूकै सहकर्मीहरू अहिले संसदीय एउटा चाहिँ व्यवस्थामा भासियो तपाईँहरू भनेर चाहिँ उनीहरूले आरोप लगाएर छुट्टिएका छन् र उनीहरू जनविद्रोहको तयारी गरिरहेका छन्। यस्तो बेलामा आफूहरूले चाहिँ अहिले आत्मसात गरिरहेकै सिद्धान्तलाई चाहिँ महाधिवेशनसम्म भए पनि पर सारेर त्यसपछि फेरि बहसको एउटा छुट्टै पाटो त होला, त्यहाँसम्म जान चाहिँ भित्रैदेखि त्यो मनले दिएको छ।
अब त सरसर्ती हेर्दाखेरि यसलाई चाहिँ पर सारेको जस्तो देखिन जान्छ, तर मुलुकको आवश्यकता के हो त भन्दाखेरि अहिले भर्खरै हामीले 3 तहको चुनाव हामीले सम्पन्न गऱ्यौँ र सम्पन्न गरिसक्दाखेरि यो संविधान कार्यान्वयनमा आयो। यो संविधान कार्यान्वयन आउँदाखेरि एउटा युगको अन्त भएको छ र राजनीतिक रूपमा अर्को युग प्रवेश गरेको छ। हामी नयाँ ठाउँमा हामीले पुगिसक्यौँ। हामी पुरानो ठाउँमा कोही पनि छैन, एमाले पनि पुरानो ठाउँमा छैन, माओवादी पनि पुरानो ठाउँमा छैन। अब हामीले पुरानो ठाउँबाट सोचेर पुराना हाम्रा विचारहरूमा हामीले चाहिने विकास गरेनौँ भने हामी समाजवादी क्रान्तिको बाटो अवलम्बन गर्ने जुन भनेका छौँ त्यो छैन।
तर तपाईँका पूर्व सहकर्मीहरूले त तपाईँहरू झन् पुरानो ठाउँमा भासियो भनेर आरोप लगाइरहेछन्।
सुन्नुहोस्, होइन, भाष्य कुरा होइन, विचार अगाडि बढ्नको निम्ति विचारमा विकास त गर्नै पर्छ। मदन भण्डारीले पनि विचारमा विकास गरेर जनताको बहुदलीय जनवाद ल्याउनु भएको, माओवादी 21औं शताब्दीको जनवादको कुरा पनि जडसूत्रीय विचारभन्दा माथि उठेर ल्याइएको कुराहरू थियो त्यहाँ। भन्दाखेरि हामीले अवलम्बन गर्दै आएको विचारमा हामीले चाहिँ विकास गरेर नै अगाडि बढ्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यही विचार, मतलब मुलुक एक ठाउँबाट अर्को ठाउँमा आयो, युग परिवर्तन भइसक्यो, हामीले अर्को क्रान्तिको तय गर्नु छ। त्यसो भनिसकेपछि हामीले चाहिँ भावनात्मक हिसाबले मात्रै, हामीले शब्दावली मात्रै हामीले खोजीनीति गऱ्यौँ भने ठिक ठाउँमा पुग्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि हिजोबाट त के हो भने मूल रूपमा तपाईँले चाहिँ नि पार्टी एमाले पनि विघटन भयो, माओवादी पनि विघटन भयो, माओवादी केन्द्र विघटन भएर नयाँ पार्टी जन्म्यो। हामी चाहिँ अब निकट भविष्यमा 2-4 दिनभित्रैमा हाम्रो नयाँ पार्टी हुन्छ। त्यो नयाँ पार्टीको नाम पनि तय भइसकेको छ, नेपाल कम्युनिस्ट पार्टी। हामी त्यसका सदस्य हुँदैछौँ। अब भनिसकेपछि अब कसैले यसलाई चाहिँ जडसूत्री हिसाबबाट अथवा भावनात्मक हिसाबबाट त्यसलाई चाहिँ नि सोध्छ भने हामी अगाडि बढ्न सक्दैनौँ, त्यति मात्रले पुग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अगाडि बढ्नको निम्ति जुन विचार नयाँ अब के भनेको छ, त्यो सात बुँदा नै भनेको छ। योभन्दा अगाडिका अनौपचारिक, त्योभन्दा पहिलाका सम्झौतामा पनि सहमति, वाम गठबन्धनको सहमतिमा पनि त्यो बेलामा उल्लेख भएको विषय के हो भन्नुहुन्छ भने हामी अहिलेको 21औं शताब्दीमा अहिलेको परिप्रेक्ष्यमा मार्क्सवादलाई हामीले सृजनात्मक चाहिँ प्रयोग गर्ने भन्ने गर्दै आइरहेका छौँ भनिएको छ भने अझै यसलाई चाहिँ अहिलेको सापेक्षतामा हामीले चाहिँ विचारको चाहिँ विकास गरेर नयाँ सिद्धान्त प्रतिपादन गरेर नयाँ कार्यक्रम लिएर अगाडि आउनेछौँ भन्ने कुरो।
ठिक छ हिमालजी, म फेरि जोडिन्छु। यति बेला हामी विश्रामको समय भएको छ। दर्शकवृन्द, हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि विषयवस्तु पुनः जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आजको सन्दर्भमा छौँ हामी। आज हामीसँग हुनुहुन्छ अब पार्टी एकताका लागि हिजो 7 बुँदे सहमति भएसँगै अब वाम गठबन्धन पार्टी एकताको रूपमा रूपान्तरण हुँदै गर्दाखेरि अब पार्टीको नीतिहरू के हुन सक्छन् यो विषयमा छलफल गर्नका लागि नेकपा एमालेका युवा नेता माधव ढुङ्गेल र माओवादी केन्द्रका अर्का युवा नेता हिमाल शर्मा, यहाँहरू दुवैजनालाई पुनः स्वागत छ विश्रामपछि।
धन्यवाद।
हिमालजीबाट मैले अघि विश्राम लिएको थिएँ, त्यहीँबाट कुरा सुरु कि सिद्धान्तको कुरा गर्दै थियौँ। अब अहिलेको अवस्थामा चाहिँ जसरी शीर्ष नेताहरूको बिचमा छलफल र बहस कोठे बैठकहरू जसरी भए त्यहाँ के देखियो भने सिद्धान्तभन्दा नेतृत्व व्यवस्थापन सबैभन्दा ठुलो समस्याको रूपमा देखियो। भनेपछि अब पार्टीहरू सिद्धान्तभन्दा चाहिँ पद र नेतृत्वको विषय चाहिँ गम्भीर ठान्न थालेछन् है।
अब यसलाई नेतृत्व नै प्रधान हो भनेर त हामीले बुझ्न हुँदैन र कहिलेकाहीँ यस्तो देखिन आउने कि अब वैचारिक छलफल बहस भन्दा पनि प्राविधिक समस्याको चाहिँ हल गर्दाखेरि सजिलो हुने भन्ने जस्तो देखिन आउने कि सर्भेसमा।
मूल रूपमा चाहिँ नेतृत्वभन्दा पनि विचारको प्रश्न नै हो, अबको कार्यदिशा हो, अबको बाटो के हो भन्ने चाहिँ कुरा हुनुपर्छ।
होइन, पहिले त्यो देखिन्थ्यो, अब त विचारभन्दा पद प्रधान देखियो।
अब अहिले सँगसँगै देखिन आएको छ भनौँ न, अहिले सँगसँगै देखिन आएको छ, त्यस्तो देखिन आएको छ, त्यो गर्न हुँदैन। मैले त के भनेको छ भन्नुहुन्छ भने जब विचार मिल्छ, जब सिद्धान्त मिल्छ, जब अबको बाटो अबको कार्यदिशा मिल्छ, त्यसपछि नेतृत्व भन्ने कुरा सहायक हो। त्यसलाई चाहिँ ड्राइभ गर्न सक्ने नेतृत्व हामीलाई चाहिएको छ भन्दाखेरि त अब अहिलेको अन्तरिम नेतृत्वको कुरा हो। महाधिवेशनपछि त समग्र पार्टीको विधि विधान अनुसार चाहिँ नेतृत्व अगाडि बढ्छ। अथवा कारणले गर्दाखेरि अहिलेको व्यवस्थापनको कुरा पनि एउटा पक्ष हो फेरि, होइन? एकता गर्दाखेरि अब नेतृत्वको व्यवस्थापन कसरी हुन्छ त भन्ने बारेमा लाई नजरअन्दाज गरेर मात्रै हाम्रो सिद्धान्तको कुरा मात्रै गरेर पनि पुग्दैन।
तर महाधिवेशनसम्म जाँदाखेरि यहाँले गुटको कुरा गरिहाल्नुभयो, महाधिवेशनसम्म जाँदाखेरि त फेरि त्यो गुट त झन् बलियो बलियो अर्को गुट पनि थपिने होला नि त।
हो,
एमाले भित्र गुटको चरम समस्या छ, माओवादीभित्रका पनि गुट त देखिन्थ्यो, तर त्यो गुटका नेताहरू पार्टी नै छोडेर बाहिरिएपछि गुटको समस्या त्यति धेरै देखिया छैन माओवादीभित्र।
यसो छ,
तर पार्टी एकता भइसकेपछि त महाधिवेशनमा पुग्दाखेरि त फेरि त्यो गुटहरू त छर्लङ्ग देखिने होला नि, त्यहाँ
होइन, यस्तो छ, यथास्थितिमा रोमलिने मात्रै हो भने तपाईँले भनेअनुसार चाहिँ गुट अरू बढी झाँगिएर गुटका समस्याहरू मलजल पुग्दै जान्छ र अझ हामी यसबाट पछाडि फर्केर हेर्ने हो भने पनि गुट अझै चाहिँ नि व्यवस्थित हुँदै जान्छ।
मलजल पुग्ने जस्तै।
हामीले भएका गुटहरू सबै चाहिँ नि हामीले भत्काउँछौँ, हामीले पछाडिका पुलहरू सबै भत्काएर मात्रै अगाडि जान सक्छौँ। हामी पछाडि फर्केर हेर्न खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। यसको उद्देश्य छ नि, अहिले एकता गर्नुको चाहिँ उद्देश्य छ नि, फगत चाहिँ नि नेताहरूको चाहिँ व्यवस्थापन मात्रै, अहिलेको चाहिँ समस्याको हल गर्न मात्रै, चुनावी प्रक्रियाको कुरा मात्रै यहाँ त छैन। यो त एउटा यसले एउटा सपना बोकेको छ। हामीले भनेका छौँ कि हाम्रै जीवनकालमा समाजवादी क्रान्ति सम्पन्न गर्ने, त्यसका आधारहरू तयार गर्ने छ। संविधानमा त्यो उल्लेख भइसकेको छ। अबको बाटो भनेको समाजवाद भनेको छ। त्यो समाजवादी बाटोमा पुग्नको निम्ति हाम्रा कस्ता कार्यनीति रणनीतिहरू अवलम्बन गर्दै त्यहाँ पुग्ने भन्ने विषय चाहिँ नि प्रधान बन्छ र अबको महाधिवेशनमा आउँदाखेरि त्यस्तो खालको नेतृत्व जन्मिन्छ र त्यसले जसले चाहिँ नि अबको चाहिँ नि चुनौतीहरूलाई ड्राइभ गर्न सकोस्।
माधवजी, नेतृत्वकै कुरा गर्दाखेरि अब महाधिवेशनमा गएपछि नयाँ नेतृत्व आउँछ, एकीकृत पार्टी त्यसपछि व्यवस्थित हुँदै जाला, त्यो अपेक्षा गर्न सकिन्छ। यद्यपि अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ पुनः अहिले नेतृत्वमा जो जो हुनुहुन्छ, हुन त भद्र सहमति भनिएको छ, पार्टीको नेतृत्व गर्दाखेरि एकजना सरकारको नेतृत्व गर्ने, अर्कोले पार्टीको नेतृत्व गर्ने भन्ने भद्र सहमति भनिएको छ। यद्यपि सात बुँदे सहमतिमा त्यो लेखिएको छैन। यदि त्यही भद्र सहमति कार्यान्वयन भयो भने त नेतृत्व फेरि पुरानै पुस्तामा जाने हो, दोस्रो पुस्ता तेस्रो पुस्ता त आउने देखिएन।
पार्टी नै एउटै भइसकेपछि मलाई लाग्छ अब कुनै यो हामीले अहिले गरिरहेको आलो पालो भन्ने चिज पनि मलाई लाग्छ त्यो कुनै त्यो अहिले यो सम्झौता गर्दाका चरणको कुरा मात्रै हो। एउटा पार्टीको नेता बिदा हुने, अर्को पार्टीको त्यही पार्टीको अर्को नेता सरकारमा जाने कुरालाई आलो पालो भन्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो पार्टी नै एउटै भइसकेपछि त्यो एउटा स्वाभाविक र नियमित श्रृङ्खला हो।
तर पार्टी शब्दको रूपमा एकीकृत हुँदै गर्दाखेरि भावनात्मक रूपमा एकता हुन त टाइम लाग्ला नि।
मैले यसमा के भन्छु भने सिद्धान्त र नेतृत्वको बिचमा एउटा यस्तो सन्निकट सम्बन्ध चाहिँ हुन्छ, किनकि त्यसलाई समयले पनि एउटा निर्धारण गरिदिन्छ, कुन समयमा छौँ हामी, कुन चिज पार गर्दै हामी कुन ठाउँमा आइपुगेका छौँ र त्यो ठाउँमा लिडरसिपले कस्तो भूमिका निर्वाह गरिरहेछ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यो नेतृत्व पनि एउटा महत्त्वपूर्णै हुन्छ, किनकि त्यसको भावलाई एउटा आत्मसम्मान फिल गर्ने। मान्नुहोस् केन्द्रमा प्रचण्डको उचित सम्मान देखेन भने माओवादीले आफूलाई डिमोरलाइज फिल गर्न सक्छ, त्यसको बिम्ब त पार्टीको नेतृत्व हुन्छ नि। अथवा केपी ओली अलिकति तलमाथि परेको हेर्दा एमालेको पङ्क्तिले आफूलाई आत्मसम्मान फिल नगरेको हुनसक्छ। त्यस्ता चिजहरूलाई एउटा सिम्बोलिक रूपमा देखाउने कुरा पनि यस्तो एकतामा चाहिँ महत्त्वपूर्ण चाहिँ हुन्छ। यसलाई मलाई लाग्छ नेतृत्वको नै विषय मात्रै छलफलको विषय हो भन्ने अर्थमा बुझ्नु हुँदैन। मूल रूपमा विचार नै हो। विचार एक भएकै कारणले, विचारको बाटो मिलेकै कारणले, विचारमा 100 हो कि होइन, तर त्यसले पक्कै पनि 50 हुँदै 60, 70, 80 हुँदै यसले 100को बाटो लिँदैछ भन्ने कुराको सङ्केत त यसले गरि नै सक्यो।
विचार र सिद्धान्त अनि सँगसँगै पद त फरक विषय हो नि त।
त्यही त मैले पद त्यसको नेतृत्वको कुरा हो, त्यसलाई बोक्ने कुरा हो, त्यसको भावलाई चाहिँ एउटा बिम्बको रूपमा समेट्ने कुरा हो, त्यो चाहिँ लिडरसिपबाट हुन्छ। अब मलाई लाग्छ अबको यात्रा हिमालजीले पनि भन्नुभयो, हामीले यति ऐतिहासिक फड्को मार्दैछौँ। नम्बर 1, नेपालको राजनीतिमा एउटा सङ्क्रमणकाल भनेर भनिएको चिज अब समाप्त, नम्बर 1। किनकि हामीले भन्यौँ संविधान सभा, क्रान्ति, बन्दुक बोक्ने, शान्तिपूर्ण आन्दोलन, यी सबै चिज यी बहसका विषयवस्तु हामीले टुङ्ग्याउँदै आयौँ नि, आयौँ होइन। कम्युनिस्ट आन्दोलनमा एउटा ठ्याक्कै कम्युनिस्टहरूको एकताको एउटा मूल चिज चाहिँ अब प्रारम्भ भयो। सिङ्गो देशले दुईवटा राजनैतिक ध्रुवको लाइन लिँदैछ। अब बहुपार्टी भन्दा पनि टु पार्टी सिस्टमको लाइनतिर सिङ्गो देशले फड्को मार्दैछ। त्यो नेपाली जनताले दर्जनौँ पार्टी थामेर राख्नुपर्छ भन्ने छैन, त्यो जनताको लागि भार हो। टु पार्टी सिस्टममा जानु राष्ट्रको लागि पनि एउटा बाटो क्लियर हुँदै गएको अवस्था हो। त्यसैले रचनात्मक एउटा प्रतिपक्षको भूमिकामा कङ्ग्रेस रहोस्, वामपन्थीहरूलाई यो पटक स्मुथली सरकार चलाउन सक्ने मौका जनताले दिएका छन् र त्यो दुईटा वाम घटकको मत एक ठाउँमा हुँदाखेरि कम्फर्टेबल एउटा परिस्थिति निर्माण भएको छ। अब पार्टी र सरकार दुईटा सञ्चालन गर्ने एउटा डाइनामिक लिडरसिप आवश्यक छ हाम्रा लागि। यसको अर्थ सरकार र पार्टीभित्र कसरी नेतृत्व लिने, त्यसको व्यवस्थापन कसरी गर्दै जाने। अहिले मान्नुहोस् पार्टीबाट केपी ओली सर्लक्क निस्केन भयो, प्रचण्ड त्यसको नेतृत्वमा रहनुभयो। अब केपी ओलीको भूमिका पार्टीको यो यत्रो संयोजन संश्लेषणमा तपाईँले आवश्यक ठान्नु भएन भने यो पार्टी यो जसले त्यो परिकल्पना गरेको छ ऊ बाहिर बसेर समाधान होला, प्रचण्ड बाहिर बसेर समाधान होला? त्यसले सरकारमा पनि प्रचण्डको अथवा को भूमिका, सकारात्मक भूमिका आवश्यक छ, पार्टीमा पनि केपी ओलीको भूमिका नेतृत्व आवश्यक छ भन्ने कुराको सङ्केत गरेर नै यो चिजको व्यवस्थापन भएको छ। नम्बर 1। अब हामीले जाने बाटो के हो त भन्दाखेरि अब बाटो समृद्धिको हो, समाजवाद निर्माण गर्ने कुराको आधार खडा गर्ने हो। आधार खडा गर्दा आज कुन छ त अवस्थामा देश, आज हामीले कहाँ पुर्याएका छौँ त देशलाई, हाम्रा दिगो विकासका कन्सेप्टहरू कहाँ आइपुगेका छन्। अहिले युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता विकसित राष्ट्रहरू, इभन चीन र भारत र हाम्रो देशको अवस्था कहाँनिर छ, हाम्रो पिपुलको अवस्था के हो, हाम्रो 2 करोड अहिले 70-80 लाखको रेसियोमा भएको जनतालाई हामीले के गरेर कस्तो ठाउँमा पुर्याउन सक्छौँ, कति वर्षभित्र हामी इन्टरनेसनल दुनियाँभित्र प्रतिस्पर्धा गर्न सक्ने नागरिक बनाउँछौँ, त्यसमा शिक्षाको आयाम के हो, सिँचाइको आयाम के हो, कृषिको आयाम के हो, होइन, युवाहरूका निमित्त के अवसर हो, होइन। भोलि अब आज 40 वर्षभन्दा अगाडि छोराछोरी जन्माउने स्थिति हुँदैन, 40 वर्षको डिफ्रेन्स भएको बाबुआमा, अब छोरो 20 वर्ष हुँदा उसको बुढेसकाल लाग्छ, त्यो वृद्धहरूलाई राख्ने ठाउँ कहाँ हो, त्यसका चाहिँ हेल्थ केयर सेन्टरहरू कसरी निर्माण गर्ने हो, होइन, हाम्रा यी बाजा जमिनहरूलाई कसरी उर्वर बनाउने हो। अब अहिले विदेशबाट चाहिँ हामीले 8,000को 8 अरब बराबरको गेडागुडी भित्र्याउँछौँ, 18 अरब बराबरको
त्यही त, यो सबै नीतिलाई अब कार्यान्वयन गर्न त नेतृत्व चाहियो।
यो चिजको यसको पार्टबाट अब सरकारलाई कसरी सपोर्ट गर्ने, पार्टीको च्यानलले पनि सरकारलाई सपोर्ट गर्ने हो, त्यो अभियानभित्र पार्टीको अभियानसँगै एकाकार गरेर लाने हो आफ्नो पङ्क्तिलाई। अब हिजो हामीले हो नि त क्याम्पसको गेटमा हामीले बालेको टायरको धुवासँगै, हामीले क्याम्पसको गेटबाट निकालेको मसालको राँकोसँगै, हामीले क्याम्पसको गेटमा खेलेको पुलिसको लाठीको सुम्लोसँगै,
भत्किएका ती रेलिङहरू त अझै बनाएको छैन।
कसैले बन्दुक बोके बन्दुकै उठाएर चाहिँ समाधान खोज निस्किन्छ भनेर माओवादीले त्यसको चाहिँ बाटो लियो, होइन, हामीले त्यो ठानेनौँ होला, अर्को बाटो लियौँ होला, तर यद्यपि सोचेको त हामीले आमूल परिवर्तन थियो नि, अथवा देशको परिवर्तनका निमित्त बाधक तत्त्वहरूलाई समाप्त पारेर समृद्धिको यात्रामा देशलाई अगाडि लाने कुरा हामीले सोचेका थियौँ नि त। त्यो सोचेको चिज हामीले जे राष्ट्रलाई बनाउने भनेर सोचेका छौँ त्यो मार्गमा यो देशलाई कसरी अगाडि बढाउने भन्ने कुराको आधारभित्र हामीले विचार खोज्नुपर्छ। किनकि सिद्धान्त भनेको चाहिँ जीवनका लागि हो, होइन, जीवन सिद्धान्तको लागि होइन।
त्यो घरिघरि परिवर्तन नहुन पनि सक्छ।
त्यसैले हाम्रो जीवनलाई यही हाम्रो जीवनलाई ठ्याक्कै मिल्ने हाम्रो वैचारिक बाटो चाहिँ सिर्जना हुनु पर्यो। हाम्रो जीवनको बाटो एकातिर छ, विचारको बाटो अर्कोतिर हिँडेर हामी ठाउँ पुग्छौँ त? पुग्दैनौँ। हामीलाई जुन चिजले हाम्रो आकर्षण अथवा आम पिपुललाई आकर्षण पैदा हुन्छ, विचारको बाटो पनि त्यसमा एकाकार गरिनुपर्छ। त्यो भनेको अर्थ नकारात्मक बाटो होइन, सकारात्मक बाटो, पोजिटिभ विङ्स हामीले खोज्नुपर्छ। त्यो खोज्नका निमित्त हाम्रो महाधिवेशनसम्म हामी विचारको कुरालाई पनि एउटा ठाउँमा ठिक्र्याउँछौँ।
माधवजी, मैले सोधेको मूल प्रश्न चाहिँ के थियो भने अब पार्टी एकता हुँदै गर्दाखेरि नेताहरूको व्यवस्थापन कसरी हुन्छ? किनभने दोस्रो चाहिँ पार्टी अध्यक्षकै समान हैसियतमा रहेका एमालेभित्र पनि दुई तीनजना नेता हुनुहुन्छ, माओवादीभित्र पनि होला, र दोस्रो तेस्रो तहका नेताहरू छन्। त्यसपछि फेरि युवा पङ्क्तिमा रहेका तपाईँहरू जस्तो जुझारु नेताहरू हुनुहुन्छ। व्यवस्थापन त निकै चुनौतीपूर्ण छ नि यो।
यसको क्लियरै छ। यसको यो एकदम वस्तुगत अवस्थाका आधारमा यसलाई विश्लेषण गरिन्छ। नम्बर 1, माओवादीको इतिहास र यसको योगदानको एउटा चर्चा हुन्छ, एमालेको इतिहास त्यसको योगदानको चर्चा हुन्छ, यसले बनाएको केन्द्रीय कमिटी, यसले बनाएको विचारको बाटो, यसले बनाएको विभिन्न अरू संरचनागत कमिटीका संरचनाहरू मैले जोड्दैछु।
यो योगदानको त तपाईँहरूले कदर गरिरहनु भएको छ। तपाईँ त हिसाब किताबमा लागिसक्नुभयो।
होइन,
पहिला 60-40 थियो, अहिले 60-70-30मा आइपुगिसक्नुभयो तपाईँहरू।
म त्यही ठाउँमा आउँछु। सुन्नु, 60-40 हुन्छ कि अब अथवा 70-30 हुन्छ कि 65-35 हुन्छ कि 50-50 हुन्छ कि, त्यो देशभरि एउटै विधि सबै ठाउँमा लागु हुन्छ भन्ने छैन। त्यसका विधिहरू हामीले हाम्रो कुनै ठाउँमा माओवादीको लिडरसिप कमजोर होला अथवा पार्टीको त्यहाँ चाहिँ कार्यकर्ताको बेस कमजोर होला, कुनै ठाउँमा एमालेको कमजोर होला, एमालेको कमजोर माओवादीको बलियो भएको ठाउँमा माओवादीको त्यहाँ 70 पनि हुनसक्छ। त्यो के हो भने त्यो वस्तुगत आधारमा, किनकि हामी त एउटै जीवनभित्र प्रवेश गर्दैछौँ भने अहिले हामीलाई अब ठुलो रस्साको छैन, त्यसको आत्मसम्मानको फिलिङ्स त एकअर्कामा हुने नै भयो। त्यसो हुँदाखेरि मूल रूपमा अहिले आएको चुनावको परिणाम पनि त्यसको आधार बन्ला, स्थानीय चुनाव, प्रदेशको चुनाव, केन्द्रको चुनाव, अनि यो आएको इतिहासमा गरेको योगदानको कुरा पनि सँगै जोडिएला होइन। कहिलेकाहीँ सङ्ख्याको हिसाब मात्रै प्रदान हुँदैन, अरू कुरा पनि प्रदान हुन सक्छन्, वैचारिक कुराहरू पनि प्रदान हुन सक्छन्। त्यसैले जुन
भनेको 70-30को हिसाब किताब हुन्छ।
यो भयो, यी सबै चिजलाई आधार बनाएर एउटा वस्तुगत आधारमा जब त्यो कुरा मूल रूपमा हामी एक ठाउँमा आइसक्यौँ भने चाहिँ टेक्निकल कुरा भनेको भोलि त्यो माओवादीबाट एमाले अथवा एमाले माओवादी एकै ठाउँमा एउटै कम्युनिस्ट पार्टीको डालोभित्र आइसक्यौँ भनेपछि अब हामीले ती सबैको व्यवस्थापनको दायित्व पार्टीले बोक्नु पर्यो नि। अहिले फर्स्ट लटमा हामी कसरी एउटा सम्बोधन गर्ने, एकताको सन्देश कसरी दिने भन्ने कुराको विषयमा पर्सेन्टेजमा कुरा होला, सङ्ख्यामा कुरा होला, मिलान गर्ने कुरा होला, त्यो चाहिँ एउटा चुस्त दुरुस्त कमिटीको निर्माण गर्नु पर्ला। तर अब त्योभन्दा पछाडि त ती सबै कार्यकर्ता एउटै पार्टीका कार्यकर्ता, उनीहरूको पनि त जीवनको योगदानको विषयमा त्यो चाहिँ कमिटीको हिसाबले तल सेलदेखि हिसाब हुँदै आउँछ नि, सेटल हुँदै आउँछ नि। ती सबै एउटै डालोभित्र त्यसको आफ्नै कम्पिटिसनका आधारमा, उनीहरूकै योगदानका आधारमा सबैको समान हैसियतका साथ हामी छलफल गर्छौँ र उनीहरूको उचित सम्मानको एउटा अवस्था निर्माण गर्छौँ।
अब हिमालजीबाट अलिकति लिउँ कि
त्यसरी पार्टीको जीवनलाई सङ्गठनात्मक रूपमा एकताबद्ध बनाउँदै लाने कुरा अगाडि बढ्छ।
हिमालजी, यही प्रश्न तपाईँलाई कि अब नेतृत्व व्यवस्थापन चाहिँ निकै चुनौतीपूर्ण देखियो होइन? अब साङ्गठनिक रूपमा हेर्ने हो भने दुवै पार्टीको सङ्गठनको संरचना अलग अलग छ। अब त पार्टी हिजोबाट त एकतामा गयो, एउटै पार्टी बन्यो। अब सङ्गठनको संरचना कस्तो हुन्छ र नेताहरूको व्यवस्थापन कसरी गर्न सकिन्छ?
पक्कै पनि विचारमा मेल खाइसकेपछि अब सङ्गठनात्मक संरचनाहरूलाई अथवा संरचनात्मक सेटिङलाई कसरी मिलाउने भन्ने चाहिँ कुरो प्रधान बनेर पक्कै पनि आउँछ। त्यो एकैचोटि त हुँदैन, त्यो माथि केन्द्रदेखि तल सेल कमिटीसम्म आउँदाखेरि यसले टाइम पक्कै पनि लिन्छ। र यसो गर्दाखेरि तपाईँले अगाडि भने जस्तो त्यो अहिले यो संसदीय उसमा राज्यको चाहिने प्रतिनिधित्व गर्दाखेरि प्रदेशहरूको कुरा गर्नुभएको होला होइन, त्यस्तो चाहिने पर्सेन्ट भन्ने चाहिँ यसमा चाहिँ आउँदैन।
हो,
यसलाई यद्यपि केही आधारभूत मान्यताहरू त हामीले बनाउँछौँ नै होइन, सत्ताको कुरो र पार्टीको कुरो चाहिँ फरक बन्छ र सबैको चाहिँ आत्मस्वाभिमानलाई चाहिँ सम्बोधन हुने गरी नै पार्टी कमिटीहरू मर्च हुन्छन् अथवा युनिफाइड हुन्छन्। त्यति माथिदेखि तल पनि एउटा विधि बन्छ, त्यो विधि अन्तर्गत हामी सबै रहनुपर्ने हुन जान्छ। त्यो भइसकेपछि अब यसमा कसैले पनि आत्मग्लानी गर्नुपर्ने कुरा केही छैन। जहाँसम्म त्यो पर्सेन्ट घट्यो कि के भयो कि भन्ने चाहिँ कुरा आउँदाखेरि त्यस्तो लाग्दैन, किनभने त्यो परिणामले निर्वाचनपछि देखिएका परिणामहरू जे हुन्छन्, तपाईँले प्रदेशको कुरा गर्नुभएको हामी त्यसलाई
होइन, निर्वाचन अगाडि तपाईँहरूको 60-40को हिसाब किताब थियो। निर्वाचन परिणाम आइसकेपछि त्यसपछि अरू भागभन्डाको लागि त फेरि 70-30मा तपाईँहरू गर्नु,
त्यसको पर्सेन्ट छैन, त्यसको भागबण्डामा होइन, तपाईँले यो कुरा मैले प्रश्न पार्न के चाहन्छु भन्नुहुन्छ भने यसमा कुनै पर्सेन्टको कुरै छैन। यसमा हामी चाहिँ माओवादी पक्ष भन्नुहुन्छ भने एकदमै यसमा खुसी छौँ, किन हाम्रै प्रस्ताव हो कि जस्तो 1 नम्बर प्रदेशमा र 3 नम्बर प्रदेशमा एमालेको अन्य मतलब बहुमत छ।
तपाईँहरू खुसी हुनु त स्वाभाविक हो, सोचे भन्दा राम्रो परिणाम आएको छ।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो त एमालेको नि आएको होला। हामी गठबन्धन भइसकेपछि त गठबन्धनमा आएको कुराहरू त परिणाम राम्रो हामीले स्वीकार गर्नु परिहाल्छ नि। त्यो गर्दाखेरि 1 नम्बर प्रदेश र 3 नम्बर प्रदेशमा माओवादीको कोणबाट कुनै त्यसमा दावा पनि हुँदैन, त्यसमा चाहिँ उहाँहरूले जे व्यवस्थापन गर्नुहुन्छ त्यो it's okay भन्ने कुरा आइसकेपछि अनि बाँकी र एउटा मधेसवादीले एउटा लिने कुरा भइसकेपछि अनि कति आयो 7वटामा 3 कति कति आयो 4वटा, त्यसमा माओवादीको कोणबाट कति भयो त भन्दाखेरि त भरपुरै छ नि भन्ने मेरो व्यक्तिगत सोचाइ त्यहाँनिर आएको छ। भन्दाखेरि यसमा पर्सेन्टको हिसाबले बाँडफाँड भएको यो पक्कै पनि होइन भन्ने चाहिँ कुरा हामीले बुझ्नुपर्छ।
ठिक छ हिमालजी, नेतृत्वको विषयमा थप कुरा गरौँला।
अब जहाँसम्म लाग्छ पार्टी कमिटीको हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको सम्मानजनक तरिकाबाट एउटा विधि बनाएर हामी तलसम्म पुग्छौँ।
हिमालजी, म एकैछिन विश्राम लिन्छु, त्यसपछि। हस् दर्शकवृन्द, हामी छलफल गरिरहेका छौँ पार्टी एकता सँगसँगै अब नेतृत्व व्यवस्थापनको विषयमा। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। हिमालजी, अघि मैले यहाँबाट कुरा फेरि विश्राममा पुगेको थिएँ कि अब नेतृत्व व्यवस्थापन मुख्य विषय त्यही जोडिएको छ, विचार सँगसँगै यो विषय पनि सँगै जोडिएको भए भएर अब दोस्रो तहको नेताहरूको व्यवस्थापनसम्म अब केपी ओली र प्रचण्ड बीचको सहमतिबाट एउटा टुङ्गोमा पुर्यो होला र साङ्गठनिक संरचना कुरा गर्दै गर्दाखेरि यहाँहरू जस्तो होनहार युवाहरू हुनुहुन्छ, विद्यार्थी राजनीतिबाट यहाँहरू दुवैजना स्थापित नेताको रूपमा केन्द्रीय राजनीतिमा हुनुहुन्छ, तपाईँहरूले पनि भूमिका त पाउनु पर्यो नि। अब एकीकृत पार्टीमा हामीले के गर्ने भन्ने कुरामा तपाईँहरूलाई पनि भित्रभित्र एउटा अवसर पाइदियो हुन्थ्यो भन्ने त पक्कै पनि लाग्छ नेतृत्व राजनीति गरिसकेपछि। भनेपछि तपाईँ जस्ता अरू सयौँ नेताहरू छन् पार्टीभित्र, उनीहरूको व्यवस्थापन कसरी गर्ने?
अहिले चाहिँ नेपाली जनताको चाहना बमोजिम र पार्टीले लिएको चाहिँ जुन कदम छ त्यसलाई जनताले अनुमोदन गरिसकेको सन्दर्भमा पार्टी एकता भएको छ। यो प्रश्नले सबैलाई चाहिँ उत्साहित तुलाएकै छ र हामीले पनि के भन्यौँ भन्नुहुन्छ भने बरु हामी चाहिँ नि पार्टीको साधारण सदस्य भएर बस्न तयार छौँ। यो पार्टी युनिफाइड हुने विषयमा चाहिँ नि हामी चाहिँ अगाडि बढ्नुपर्दछ। अब को नेताको कहाँ चाहिँ नि ठाउँ हुन्छ कि हुँदैन भनेर हिसाब किताब गर्न खोज्यौँ भने एकता पनि हुँदैन भन्ने कुरा हाम्रो कोणबाट हामीले गरेका थियौँ। त्यो भएको कारणले अहिले यो पार्टी एकताको प्रक्रिया टुङ्गिएको छ। अब जहाँसम्म लाग्छ यो अन्तरिम कालमा चाहिँ नि यो नेताहरूको चाहिँ नि चोचोमोचो मिलाएरै कमिटीहरू बन्ने हुन्छ जस्तो लाग्छ मलाई, सहमतिमै हुन्छ जस्तो लाग्छ मलाई। तर सधैँभर यस्तो सहमतिबाट नेतृत्व निर्माण हुने, तत्त कमिटीका नेतृत्व निर्माण हुने प्रश्न चाहिँ त्यहाँ आउँदैन।
भनेको नेतृत्वले निर्णय गर्छ, त्यो निर्णयलाई स्वीकार गरेर बस्छ।
हामी चाहिँ नि अहिले नै अहिले तत्कालै अहिले अन्तरिम महाधिवेशनभन्दा अगाडि अन्तरिम प्रश्नमा के हुन्छ भन्नुहुन्छ भने त्यो चाहिँ नि दुवै पार्टी बिचमा एकता हुँदा र नेतृत्व निर्माण हुँदा तत्त ठाउँमा एउटा विधि चाहिँ हामीले निर्माण हुन्छ। त्यो विधिबाट अहिले सहमति अनुसार चाहिँ कमिटीहरू बन्दै जान्छन्। त्यसमा हामी परिएला नपरिएला त्यो फरक ठाउँको कुरा छ। र कस्तो हुनुपर्छ त अबको पार्टीको, अब त नयाँ पार्टीको नेतृत्व कस्तो हुनुपर्छ भन्दाखेरि विधानमै त्यहाँ युवालाई युवाको ठाउँको ग्यारेन्टी त्यहाँ हुनुपर्दछ। महिलाहरूको, दलित जनजातिहरूको प्रश्न जुन छ त्यसलाई पनि पार्टी मल्टिपार्टी सिस्टममा के हो भन्नुहुन्छ भने पोलिसी बनाउने चाहिँ कुरो पार्टीले हो र पार्टीको पोलिसी अनुसार चाहिँ नि राज्य सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने कुराकानी त्यहाँ आउँछ। त्यो भइसकेपछि त्यसमा चाहिँ नि विधिवत रूपमा चाहिँ यस्ता कुराहरूको चाहिँ नि सम्बोधन हुनुपर्छ भन्ने एउटा कुराकानी छ। युवाहरूलाई कसरी एडजस्ट गर्ने त भन्ने चाहिँ कुरामा। दोस्रो चाहिँ जनवादको प्रयोग चाहिँ नि अवश्य पनि यो पार्टीले दिनुपर्छ। पार्टीभित्र जसले जनवाद दिँदैन त्यो दुनियाँलाई उसले चाहिँ नि लोकतन्त्र दिन सक्दैन। त्यो भएको कारणले गर्दा यसमा कम्प्रोमाइज गर्न हुँदैन भन्ने चाहिँ कुरा हो।
माधवजी, भनेपछि अहिले तत्कालको लागि चाहिँ हिमालजीको कुरा सुन्दाखेरि पार्टी नेतृत्वले जे जे निर्णय गर्छ त्यो निर्णय स्वीकार गरेर जाने र त्यसमा परियो भने खुसी हुने कुरा भयो र त्यो चाहिँ कमिटीभित्र परिएन भने बेखुसी हुँदै असन्तुष्टिलाई मनभित्रै राखेर स्वीकार गरेर अगाडि जाने कुरा रह्यो। तर सधैँभरि त्यो स्वीकार गरेर अगाडि बढ्ने कुरा त रहँदैन। नेतृत्व राजनीति गरिसकेपछि नेतृत्व खोज्नु त स्वाभाविक हो नि।
यस्तो हुन्छ, यो के हुन्छ भने व्यक्तिको भूमिकासँग पनि यसको रिलेसन हुन्छ। हामी जिम्मेवारी विहीन हो भन्ने मलाई लाग्दैन, किनकि हामी त्यसै जिम्मेवारी होइन, अहिले नभए पनि हामी जिम्मेवारीमै छौँ।
अहिले त जिम्मेवारीमै हुनुहुन्छ, तर पार्टी एकता भइसकेपछि त त्यहाँ त ठुलो मास हुन्छ।
किनभने हामीले एउटा मुभमेन्टकै नेतृत्व गरेर आयो, एउटा युवा पुस्ताको होइन अब नेतृत्व गरेर आयो। हामी सबै कमिटी सञ्चालन गरेरै आयौँ र अहिले पनि अब हामी नेतृत्वमै छौँ, किनकि हाम्रो बोलीको कुनै न कुनै अर्थ छ, किनकि हाम्रो यति ठुलो संरचनाबाट हामी आछौँ भने अहिले पार्टी एकताको महाअभियानभित्र हाम्रो स्पेस कहाँ हुन्छ भनेर हामीले चिन्ता गर्नुपर्छ मलाई जस्तो लाग्दैन। होस् या नहोस् केही फरक पर्दैन।
भनेपछि युवा नेतृत्व अहिले पार्टीलाई आवश्यक छ भन्ने तपाईँहरूलाई बोध भएको छैन।
त्यसो होइन, युवा नेतृत्व त आवश्यक होइन, यो मुलुकै युवाले चलाउने हो नि। त्यो त पार्टीको अब सिस्टम बिल्डअप गर्दै जाँदाखेरि हामीले कसरी गर्नुपर्छ भने अहिलेको हाम्रो पुस्ताको चिन्तन चेतनाले मात्रै अब भोलिको युग चल्दैन, हाम्रोले त चल्दैन। अब नयाँ पुस्ता चाहिन्छ भने अब तपाईँले युवालाई एड्रेस गर्ने ठाउँ दिनु भएन भने पार्टी डाइनामिक हुनै सक्दैन नि।
पार्टीको केन्द्रीय कमिटीमा त अब 30 बिलोका मान्छेहरूको उपस्थिति हुने ठाउँ कहाँ हो त्यसरी खोज्नुपर्छ, 40 बिलोका मान्छेहरूको उपस्थिति हुने ठाउँ कहाँ हो त्यसरी खोज्नुपर्छ। र अब यसको विधिका सन्दर्भमा बरु हामी बहस गर्छौँ, किनकि प्रत्येक महाधिवेशनमा मान्नुहोस् 40 पुरानो 60 नयाँ र युवा भन्ने हो भने 40 र 60 को विधिबाट जान सक्ने हो भनेदेखि नयाँले स्पेस लिन सक्छन्।
त्यो त भावनाको कुरा मात्रै रहने भयो नि।
मैले यो विधि बनाउनुपर्छ
अहिले जो चर्चामा भइरहेको छ एकीकृत पार्टीमा त सानो टुकडी एउटा 12-13 जनाको एउटा चाहिँ पार्टी सञ्चालन एउटा समिति बनाउने कोर कमिटी, त्यसपछि आएर 100 जनाभन्दा सानो सङ्ख्याको केन्द्रीय कमिटी बनाउने भन्ने छ। त्यसमा त तपाईँहरू पढ्ने सम्भावना त कम देखिन्छ नि अहिलेको अवस्थामा।
होइन। यस्तो छ, यो अहिलेको यो महाअभियानभित्र अब हामीभन्दा यति धेरै सिनियर नेताहरूको ठुलो पङ्क्ति छ जसले यो पार्टी एकता यत्रो महाअभियानमा योगदान पनि गर्नुभएको छ होइन। अब मलाई लाग्छ तीनवटा कारणले मान्छेले सम्मान पाउने हो। एउटा उमेर पनि हो, इतिहास भनेका जसलाई इतिहास भनिन्छ। दोस्रो उसको विशेषता हो भनेको क्वालिटी हो, उसको आवश्यकताको फिलिङ्स उसको विशेषताले गराउने हो। तेस्रो भनेको अहिले प्राप्त भइरहेको पदको आधार लिने हो। ए हो नि त। अब यो के का आधारमा सेटलमेन्ट हुन्छ भन्ने कुराका आधारमा हामी पर्ने कि नपर्ने भन्ने चिज रहला होइन। अलि ठुलो साइजको कमिटी बन्ने भयो हाम्रो स्पेस त्यहाँ रहला, सानो साइजको कमिटी बन्ने भयो नरहला, त्योभन्दा अर्को तल्लो कमिटीमा बस्नु पर्ला। यो कुनै मलाई ठुलो म्याटर हो जस्तो लाग्दैन। पार्टीको महाधिवेशन त हाम्रो लागि खुला छ नि। अब महाधिवेशन त 1 वर्ष 2 वर्ष 2.5 वर्षभित्र त महाधिवेशन त पक्कै होला नि त। त महाधिवेशनमा हामी प्रतिनिधिको तल ग्राउन्डबाट आउनु पर्ला, आउला नि त। यत्रो देशभरिका प्रतिनिधिहरू चाहिँ युवा कार्यकर्ताहरू हाम्रा साथमा छन् भने हामीले त्यसको यो पार्टी एकताको सन्दर्भमा साह्रै सानो मन बनाउनु पर्छ र पर्छ जस्तो लाग्दैन। त्यसैले हामीले यो एकदम एकताको यो महाअभियानमा जुन नेतृत्वले एउटा रिस्क मोलेको छ, नेतृत्वले एउटा आत्मसात गरेको छ, एउटा ठाउँमा एकाकार गर्ने सङ्कल्प गरेको छ र सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने अभियानमा अगाडि बढेको छ, यसलाई हार्टली स्वागत गर्ने र यसको आधारभित्र बसेर पार्टी जीवनलाई युवा मैत्री बनाउँदै लाने भन्ने विषय वस्तुका सन्दर्भमा छलफल र बहसमा भाग लिने हामीले मलाई लाग्छ यही बाटो नै सान्दर्भिक हुन्छ।
हिमालजी, अबको कति वर्षपछि तपाईँहरू नेतृत्वमा पुग्ला? किनभने अबको 20 वर्षपछि तपाईँले भन्नुभयो भने तपाईँ नि फेरि त्यतिखेर त वृद्ध भइसक्नु भएको हुन्छ,
यसो छ, नेतृत्व भनिसकेपछि त्यो पार्टीको अध्यक्ष मात्रै हुने, प्रधानमन्त्री मन्त्री मात्र नेतृत्व हो जस्तो मलाई त्यो होइन।
निर्णायक अवस्थामा त पुग्नु पर्यो नि।
आफ्नो आफ्नो कमिटीमा हामीले नेतृत्व गरेर आयौँ। विद्यार्थीमा पनि उहाँले अनुराग सुबीको नेतृत्व गर्नुभयो, म अखिल क्रान्तिकारीको नेतृत्व गरेर आएँ भन्ने तत्त कमिटीहरूमा हामीले नेतृत्व त गरेका छौँ नि। हामी चाहिँ टेस्टेड भइसकेका छौँ। हामीले हो अझ हामीले हाम्रो जिम्मेवारी थपिँदाखेरि हामीले गर्न सक्छौँ भन्ने आत्मविश्वास हामीसँग छ। र जहाँसम्म लाग्छ यति नै वर्ष भनेर भन्ने चाहिँ कुरा त होइन, होइन। मतलब चाहिँ हामीले चाहिँ नि त्यो हाम्रा भूमिकाहरूले पनि परिभाषित गर्ने कुराहरू त्यहाँ हो भन्दाखेरि हामीले जुन हामीलाई एउटा प्लेटफर्म चाहिन्छ। हामी जो राजनीति गर्छौँ, हामी यो फिल्डमा आएका छौँ, हामीले चाहिँ के हो भने समाज परिवर्तन गर्ने, आर्थिक सामाजिक रूपान्तरण गर्ने अबको अभियान भन्ने छ। त्यसमा हामीले हाम्रा योगदानहरू पुर्याउनको निम्ति हामीलाई प्लेटफर्म पक्कै पनि चाहिन्छ। पार्टीले त्यो प्लेटफर्म बिना तिमीहरू चाहिँ नि बस भनेर हामी मान्नेवाला छैनौँ, तर हामीलाई यही पद चाहिन्छ हामीले भन्दैनौँ।
हिमालजी, यो 7 बुँदेकै म पहिलो बुँदामा एकचोटि जान चाहन्छु कि जहाँ पार्टीको नाम के रहने भनेर भनिएको छ, एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहने भनिएको छ। जुन पार्टीको नाम तपाईँहरूबाटै छुट्टिएर जानुभएका नेत्रविक्रम चन्द विप्लवले आफ्नो पार्टी भनेर उहाँले भनिरहनु भएको छ र लामो समयदेखि यही पार्टीको नामबाट उहाँ चिनिनुहुन्छ भनेपछि तपाईँहरूले एकीकृत पार्टीको नाम चाहिँ यही राख्नुको कारण के, नाम किन जुराइदिनु भयो?
यसो छ, समग्र के हो भन्नुहुन्छ भने हामीले धेरै परसम्म हेरेर यो पार्टीको नाम चाहिँ नि निर्माण भएको हो नेपाल कम्युनिस्ट पार्टी। जहाँसम्म लाग्छ यो पार्टी अर्कै पार्टीसँग जुध्यो भन्ने चाहिँ कुरा उहाँको यो निर्वाचन आयोगमा दर्ता हुने पनि होइन, होइन। उहाँको पार्टीको चाहिँ विशेषताहरू चाहिँ भिन्नै खालको छ र हामीले चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नामबाट यो पार्टीलाई निर्वाचन आयोगमा दर्ता गरिकन अगाडि बढ्दाखेरि मेरो विचारमा नेत्र विक्रम चन्दजीहरूले आफ्नो पार्टीको नाम उहाँको पहिचानको लागि पनि उहाँले चेन्ज गर्नु।
उहाँले त असन्तुष्टि जनाइसक्नुभयो, हाम्रो पार्टीको नाम कपी पेस्ट भयो, कपी गरियो भनेर।
कपी पेस्टको कुरा नेपाल कम्युनिस्ट पार्टी उहाँको पेवा हो, यो 6 सालमा जन्मेको पार्टी हो। हामीले त एकीकृत पार्टी बनाउने भनेका छौँ, अरू छरिएर उहाँहरू पनि यही पार्टीमा आउनुपर्छ भन्ने हो नि त। भन्दाखेरि उहाँलाई पहिचानको समस्या छ भने त संशोधन गर्नु होला नि त उहाँले। तर हामीले समग्र छरिएर रहेका कम्युनिस्टहरूलाई यही पार्टीभित्र होइन, सिङ्गो पार्टीभित्र चाहिँ एडजस्ट गर्ने भन्ने छ नि त। त्यो अभियान त अहिले माओवादी र एमालेको मात्रै, अहिले माओवादी केन्द्र एमालेको मात्रै यो एकता मात्रै यो कुरा टुङ्गिँदैन। हाम्रो अभियान त के हो भने छरिएर रहेका सबै कम्युनिस्टहरूलाई यही पार्टीभित्र गोलबन्द गर्ने गरी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले नेत्र विक्रम चन्दजीहरू तपाईँहरू पनि ढिलो छिटो ढिलो यो पार्टीमा चाहिँ एकताबद्ध हुनुपर्छ। यसमा चाहिँ हामी सङ्कोच मान्नु भनेको होइन।
होइन, उहाँहरूको त राजनैतिक कार्य दिशा नै फरक छ। उहाँ त जनविद्रोहको कुरा गरिरहनु भएको छ, युद्धको कुरा गरिरहनु भएको छ।
त्यसलाई उहाँले पुनर्विचार गर्नुपर्ने हुन्छ। केही समय उहाँहरू जानुहुन्छ, लाग्नुहुन्छ। उहाँहरू मेरो विचारमा के छ भन्नुहुन्छ भने समाज रूपान्तरण गर्ने नै हो, त्यसलाई आर्थिक समृद्धिमा लैजाने हो, हामीले चाहिँ नि हाम्रो उद्देश्य पुरा गर्ने हो भने उहाँहरू पनि यो एकीकृत पार्टीमा कुनै न कुनै दिन उहाँहरू आउनुपर्छ भन्ने हो।
अब सरकार विस्तार पनि अब छिट्टै होला, भोलि नै हुने भन्ने कुराहरू पनि छ। अब नयाँ सरकारले पूर्णता पाइसकेपछि प्रदेशमा पनि सरकारहरू गठन भइसकेका छन्। अब सरकारले गर्नुपर्ने मूल दायित्वहरू के के हो?
सरकारले गर्नुपर्ने दायित्व भनेको संविधानमा उल्लेख गरेको शिक्षा, स्वास्थ्य र रोजगारलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेको छ। अब रोजगारीको निम्ति सरकारले रोजगारका क्षेत्रहरूलाई का अवसरहरूलाई उसले धेरैभन्दा धेरै चाहिँ अवसर दिनु पर्यो। त्यसलाई रोजगारीको निम्ति यसरी भौतारिँदै जाने, घुस खुवाउने, मतलब चाहिने कसैको झोला बोक्नु पर्ने अथवा केही गर्नु, यस्तो चाहिने बाटो चाहिँ मुक्त होस् कि नेपाली जनताले के हो भने शिक्षा र स्वास्थ्य रोजगारको निम्ति आफ्नो कोही पनि त्यसरी चाहिँ लबिङ नभइकन मेरो यो काम चाहिँ पुरा भयो भन्ने चाहिँ कुरा जनतामा त्यो अनुभूति हुनु नै परिवर्तनको चाहिँ एउटा चाहिँ फिलिङ नेपाली जनतामा आउनेछ। त्यो बाटोतर्फ अहिले सरकारले काम गर्नुपर्छ। अहिले तत्कालको काम भनेको सरकारलाई दिने डेलिभरी हो। हामीले राम्रो डेलिभरी दिन सक्यौँ, यो एकता सार्थकतामा पुग्छ।
तपाईँको पार्टीबाट को जान्छ मन्त्री
अब ठ्याक्कै यही भन्ने त छैन, अब टुङ्गिसकेको छैन।
नेतृत्व गर्दै?
मेरो विचारमा रामबहादुर थापा बादलको चाहिँ नेतृत्वमा जाने सम्भावना बढी छ।
रामबहादुर थापा बादलको नेतृत्वमा भन्ने छ, गृह मन्त्रालय सम्हाल्दै उहाँ जानुहुन्छ।
मन्त्रालय त के हुन्छ मैले भन्न सक्दिनँ, छलफलहरू उहाँको नेतृत्वमा जाने सम्भावना बढी छ,
मन्त्रालय टुङ्गिसक्यो भागभण्डा?
त्यो टुङ्गिसकेको छैन।
कहिलेसम्म मन्त्रीहरू गइसक्छ?
यो अब एक हप्ताभित्रमा, एक हप्ता के 2 दिनभित्रमा हुन्छ, यो 2 दिनभित्रमा सबै कुरा टुङ्गिन्छ।
माधवजी, यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले धेरै आश्वासनहरू बाँड्नु भएको थियो र त्यही आश्वासनलाई अब कार्यान्वयन गर्नुहोस् भनेर जनताले अभिमत पनि दिएका छन्। कार्यान्वयन गर्ने तहमा उहाँ पुग्नु भएको छ। अब गर्नुपर्ने, उहाँले गर्नुपर्ने कामहरू के के हुन्?
सबभन्दा पहिले त दुईटा वाम गठबन्धनले चुनाव लड्दा एउटा घोषणापत्र जारी गरेको छ। त्यो घोषणापत्र चाहिँ त्यो अघिल्लो सरकारले काम गरेको र मलाई लाग्छ समग्र हामीले तय गरेको बाटोसँग आधारित छन्। त्यो आधार बोकेर नै केपी ओलीले यो मुलुकको नेतृत्व गर्नुभएको छ। पहिलो कुरा त्यसैलाई आधार बनाउनुपर्छ। दोस्रो कुरा उहाँले बोलेकै विषयवस्तुहरू पनि छन् बाहिर। हामीले वास्तवमा अब देशलाई नम्बर 1 डिजिटल नेपाल बनाउनुपर्छ हामीले। त्यसको अर्थ प्रत्येक चाहिँ IT मैत्री संरचनाहरू निर्माण गर्दै लानुपर्छ हामीले, त्यो बाटोमा अगाडि बढ्नुपर्छ। अबको युग व्यवसायीकरणको युग हो। कृषिको विकास, यसको व्यवसायीकरण, ऊर्जाको विकास, उत्पादन र यसको व्यवसायीकरण, वन तथा जडीबुटीको विकास, यसको व्यवसायीकरण, पर्यटनको विकास, यसको व्यवसायीकरण, खनिजको अनुसन्धान, उत्पादन र यसको व्यवसायीकरण, यी उद्यमका क्षेत्रहरूलाई आधार बनाएर सिङ्गो देशका युवाहरूलाई उद्यमका क्षेत्रमा समाहित गर्नुपर्छ, सिङ्गो युवाहरूलाई परिचालन गर्नुपर्छ र योसँग जनताको आर्थिक सम्बन्धलाई एकाकार गर्नुपर्छ। ऊर्जाबाट समग्र नेपाली जनताले रोयल्टी खाने गरी त्यसको संरचना डेभलप गर्नुपर्छ र हाम्रा अहिले कृषिबाट यो देशलाई आत्मनिर्भर बनाउनुपर्छ। कृषिबाट जब हामी आत्मनिर्भर बनाउँछौँ त्यति बेला यहाँ उद्यमका क्षेत्रहरू बृहत्तर हुनेछन्। त्यो चिजमा हामीले फोकस गर्नुपर्छ। त्यसका नीतिगत कुराहरूलाई संशोधन गर्दै बाटो सरल बनाउनुपर्छ। संविधानले अहिले कार्यान्वयन गर्नका लागि जुन आदेश दिएको छ, यो संविधान कार्यान्वयनको पनि काल हो। त्यो संविधान बनाउनु पर्ने, कानुन बनाउनु पर्ने एउटा भीषण एउटा जिम्मेवारी पनि यो सरकारसँग छ, किनकि संशोधन गर्नुपर्नेछ, किनकि स्थानीय तहलाई मजबुत बनाउनु छ, प्रदेश तहको संरचना व्यवस्थित गर्नु छ, त्यसलाई एकदम ठुलो आर्थिक व्ययभारको मारबाट त्यसलाई मुक्त पनि गर्नु छ, प्रशासनिक खर्चलाई कन्ट्रोल गर्दै पनि लानु छ।
संविधान संशोधनको विषयवस्तु पनि छ।
यो देशका सबै करप्सनलाई
भनेको अघिल्लो सरकारले गरेको जुन 65 वर्षको ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता दिने भनेको थियो, यो निर्णय नै उल्ट्याउँछ?
खै त्यो के छ भने त्यो अघिल्लो सरकारले निर्णय गरो भनेर भन्न मिल्छ जस्तो मलाई लाग्दैन, किनकि त्यो हिँड्ने बेलामा आजी गरेर हिँड्ने जस्तो हो।
अझ यो नमिठो भाषा शब्द प्रयोग गर्छु मैले, किनकि अर्थतन्त्रमा कुनै स्टडी नै बिना, कुनै चाहिँ अनुसन्धानै बिना, त्यसको बजेटको एउटा एलोकेसनै बिना कुनै निर्णय गरिदिएर लागू हुने चिज हो र यो? त्यो कुनै तरिका होइन नि। त्यो त एउटा म्याच्योर्ड राजनीतिक व्यक्तित्वले गर्ने काम होइन त्यो। जब चुनाव भइसकेको छ, अर्कोले म्यान्डेट पाइसकेको छ, अर्को सरकार बन्दैछ,
होइन, म्याचुरिटीको कुरा गर्ने हो भने त राष्ट्रिय सभाको सदस्यका लागि मनोनित गर्नुपर्ने 3 जना सदस्य अघिल्लो सरकारले जसरी सिफारिस गरेको थियो राष्ट्रपति कार्यालयमा, त्यसलाई फिर्ता ल्याएर फेरि केपी शर्मा ओलीको आजको क्याबिनेटले फेरि अर्को 3 जनाको नाम सिफारिस गर्नु, यो त म्याचुरिटी त यो पनि होइन नि।
त्यो होइन। यस्तो छ, यसमा के हुन्छ भने सरकार त्यो जोसुकैले होस् कि एउटा लोकतान्त्रिक नर्म्स हुन्छ। कानुनमा कुनै अन्जानवश भएको कमजोरीलाई टेकेर त्यसले त्यो कुरालाई बिगार्न खोज्छ भने नि त्यो लोकतन्त्रभित्र पर्दैन। लोकतन्त्रको मसियार हुँ भन्नेले लोकतन्त्रका बेसिक मान्यताहरू के हुन्, त्यो बेसिक मान्यताभित्र मान्नुहोस् ल। अहिले तपाईँलाई अर्को पाटोबाट हेर्नुहुन्छ भने पहिले प्रतिनिधि सभाको चुनाव भएको भए यो अहिलेको समानुपातिक घोषणा कहिले हुन्थ्यो? ल म एउटा प्रश्न गरेँ मैले, किनभने प्रदेशमा चुनाव भएको हुन्न थियो, स्थानीय चुनाव भएको हुन्न थियो, राष्ट्रिय सभामा भोट हाल्ने मान्छे आएका हुन्न थिए। अनि भोट हाल्ने मान्छे नआउँदा राष्ट्रिय सभा नभइकन प्रतिनिधि सभाको घोषणा हुन्न थियो भने त पहिले त प्रतिनिधि सभाको चुनाव गर्ने प्रस्ताव थियो नि, अनि त्यो चुनाव भएको भए कति वर्ष पछाडि चाहिँ यो चुनाव घोषणा हुन्थ्यो होला? यो कुनै लोकतान्त्रिक नर्मसित पर्छ? यस्ता चिज केही अन्जानवश भएका, केही लेख्न छुटेका कुराहरूलाई आधार बनाएर मुलुकको चाहिँ गलत दिशामा देशलाई लानु हुँदैन। त्यसर्थ यो पार्टमा मलाई लाग्छ नेपाली काङ्ग्रेस एउटा एकदम इतिहास बोकेको लोकतन्त्रको एउटा राम्रो अभ्यास गरेको पार्टी हो। तर जुन नेतृत्व शेरबहादुर देउवाको नेतृत्वले जसरी काम गर्न खोज्यो त्यसले नेपाली काङ्ग्रेसको हाइट बढाएको होइन, हाइट घटाएको छ। लोकतन्त्रप्रतिको इमान्दारितामाथि प्रश्न उठाएको छ। जब अर्कोले म्यान्डेट पाइसक्यो अर्थतन्त्रलाई छिया छिया बनाएर लास्टमा चाहिँ बस्ने ठाउँ पनि आची गरेर हिँड्ने जस्तो गरी बिगारेर हिँड्ने हो र त्यो त हस्तान्तरण, सहज हस्तान्तरण भयो त्यो।
तपाईँहरू चाहिँ किन हतारिनु भएको त सरकारमा जान? त्यसो भए केपी शर्मा ओली न संसदीय दलको चाहिँ सांसदको न शपथ ग्रहण भएको थियो, संसदीय दलको नेता कसरी चुनियो, अनि फेरि प्रधानमन्त्री त्यही दिन हुनुपर्ने, संविधानको धारा केलाउने हो भने, शब्द केलाउने हो भने त उहाँ पनि त वैध त देखिनुहुन्न नि।
होइन, यो त्यस्तो भन्न मिल्दैन, किनकि चुनाव भयो कहिले? मङ्सिरको 10 गते र 21 गते चुनाव भएको छ, 3 महिना भइसक्यो मुलुकको सत्ता हस्तान्तरण हुँदैन र सत्तामा बस्नेले जे पनि निर्णय गर्दै जान्छ।
अनि संसदीय दलको नेता चुनिन शपथ ग्रहण चाहिँ गर्नु पर्दैन?
कुनै यो तरिका होइन। शपथ ग्रहण त त्यही शपथ ग्रहण हो, राष्ट्र प्रधानमन्त्री भएपछि शपथ खाने पनि त्यही हो,
शपथ त लिनु पर्यो नि, सांसदको शपथ त लिनु पर्यो नि।
सांसदको शपथ नै त हो नि, त्यो एउटै शपथ त हो नि। त्यसले त्यस्तो कुनै असर पार्छ त्यो कुनै हामी चाहिँ यो शपथ भनेको एउटा धार्मिक हिसाबले कुनै त्यस्तो ठुलो विषयवस्तु
काङ्ग्रेसले के भनिरहेछ भने यही कुरालाई टेकेर हामी अदालतमा जान्छौँ भनिरहेको छ। प्रमुख प्रतिपक्षको मार त यहीँनिर खेप्दै हुनुहुन्छ नि तपाईँहरू।
होइन, त्यो त हुन सक्ला, त्यो कुनै तात्विक असर पार्ने चिज होइन, होइन। त्यस्ता कुरामा ठुलो विषयवस्तु हो त्यो भन्ने मलाई लाग्दैन, किनकि शपथ ग्रहण भनेको एउटा औपचारिकता मात्रै हो, औपचारिकता हो कि त्यो औपचारिकताको भित्र अल्मलिनु पर्ने विषयवस्तु हो जस्तो मलाई लाग्दैन। यो लोकतन्त्रभित्र पर्दैन। त्यसको मूल कुरा के हो, सार के हो, त्यसको स्पिरिट के हो, होइन? त्यो बिरालो बाँधे जस्तो मात्रै सोच्नुपर्छ भन्ने लाग्दैन मलाई, किनकि त्यो शपथ ग्रहण प्रधानमन्त्रीको कुर्सीबाट प्रधानमन्त्री, इलेक्टेड प्रधानमन्त्रीले घोषणा भइसकेपछि राष्ट्रपतिबाट शपथ खाएपछि शपथको एउटै शपथ कतिपल्ट खानुपर्ने हो र? आखिर शपथ त त्यही हो, राष्ट्रका नाममा गर्ने शपथ त प्रधानमन्त्री भएर खाने पनि त त्यही हो नि, संसदबाट खाने त्यही हो भने राष्ट्रपति हातबाट के अरे मुखबाट चाहिँ त्यो शपथ खाइसकेपछि उसको के कमी रह्यो त? उसले त्यही चिज उसले दुईपल्ट खाँदा चाहिँ ऊ वैधानिक हुने, त्यो त मलाई जस्तो लाग्दैन। मलाई त्यो त्यति ठुलो म्याटर हो जस्तो लाग्दैन।
हस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो नेकपा एमालेका नेता माधव ढुङ्गेल र माओवादी केन्द्रका अर्का नेता हिमाल शर्मा। आज हामीले कुराकानी गऱ्यौँ हिजो गरिएको पार्टी एकताका लागि गरिएको सात बुँदे सहमति, यसमा रहेर हामीले अब सरकारले काम के गर्नुपर्छ र पार्टी एकता हुँदै गर्दाखेरि अब सिद्धान्त र नेतृत्वको व्यवस्थापन के कसरी गर्नुपर्छ, यी विषयमा रहेर हामी कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ सकियो। भोलि नयाँ विषय र प्रसङ्गको साथमा हामी उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।